गाइस, आज हाम्रो लेवी ब्रदरसँग धेरै दिनपछिको भेटघाट हो यो।
भेट भयो हाम्रो होइन,
भेट भयो। हामी चाहिँ अन्डा बेच्दै हिँडेको, कुखुराको अन्डा बेच्दै हिँडेको, लेवी दाईको अन्डा बेच्दै, लेवी दाईको अन्डा बेच्दै हिँडेको।
कुखुराको
ल अहिले चाहिँ हामी फेरि यताबाट पहिला रानीटार गएको थियो, अहिले चाहिँ बतासातिर जाँदै हो।
बतासा भयो हाम्रो।
तपाईँहरूलाई कन्टिन्यू अन्डा यदि चाहिएमा सम्पर्क गर्नु होला है। म लेवी दाईको नम्बर चाहिँ मैले हालिदिन्छु यहाँ तल डिस्क्रिप्सनमा।
अन्डा के कति चाहियो साइज साइजको।
हामी चाहिँ अहिले बुलेरोमा हिँड्दै हो। उहाँ दाइले ड्राइभ गर्दै, एक नम्बर ड्राइभर उहाँ।
हजुर, त्यसै कतै हो बेलौतीको भन्नु हो। हामी अहिले कहाँ छौँ रे?
अहिले हामी यो टिकुली टार
टिकुली टार। मित्रहरू, हामी टिकुली टारमा छौँ।
छौँ,
त्यसपछि हामी हरबसटार अनि भ्योरान हुँदै अरुण खोला हुँदै त्यसपछि हामी बतासाको भ्यू हेर्नु अहिले बबाल छ।
भ्योरान हुँदै अरुण खोला बतासा,
यही हो क्या बेलौतीको बुट्टा।
सायद यही होला, हो यही होला। उहाँ दाइले त अन्डा किन्ने मान्छेहरूसँग कुरा गरिरहनु भएको छ है।
हजुर,
दाइले एकदम खुङ्खार व्यापारी हुनु भइसक्नु भएको रहेछ उहाँ त, अन्डा बेच्ने लिएर आउने गरेर
अघि एउटा दाइ आउनु भएको थियो, बेलौतीको बुट्टा छ भन्नुभएको थियो घरमा, यही हो कि भनेर।
अघि बोलाउनु भएको थियो उहाँलाई।
एउटा दाइले अन्डा भन्नुभएको थियो अघि, मेरो घरमा बेलौतीको बुट्टा छ भन्नुभएको थियो, त्यही भएर यही के
अन्डा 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 खाने अन्डा हजुरले लिनुभयो नि हुन्छ नि, सस्तो सस्तो हो के अरे अन्डा। हाम्रो अन्डा बेच्ने प्रोसेस भइरहेछ
हेर पसल
हो। यो पसलमा पनि सोध्नुपर्छ होला। अब अन्डा बेच्ने कार्यक्रम भइरहेछ हाम्रो यहाँ। उहाँ दाइले अन्डा बेचिरहनु भएको छ कुरा गरेर है। यहाँ कसरी नि किन्नु भएन अन्डा बिचरा।
कताबाट फर्काउने
अब ब्याग ब्याग जाने त होला नि।
कहाँसम्म छ त्यो ब्याग जाने?
ब्याग जाने, ब्याग ब्याग जाने त हो नि। ब्याग हाल्दै हुनुहुन्छ है हाम्रो दाइले अन्डा टक्कमा छ। अन्डा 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 अन्डा। उहाँ दिदीसँग सोध्नु त के गर्नुहुन्छ भनेर,
हजुर, ए
के भन्नुभयो, लिनुहुन्छ अरे। एकजना दिदीले, एकजना दिदी
बेलौतीको बुट्टा भन्नुभएको थियो कता? 300को अन्डा हो नि दिदी। कार्टुनमा हेर्नु त हामीलाई यस्तो हुन्छ कि दिदी, होइन कि यहाँ सुन्नु, कम्पनीले हेर्नु बिलै हुन्छ कि, कम्पनीले 300 250 रेटै लेखेर पठाइदिएको हुन्छ, हामीले त्यस्तो गर्नु मिल्दैन त्यो कार्टुनमै लेखिदिएको हुन्छ 300को अन्डा हो, तपाईँलाई 250 हामीले भनिरहेको छौँ।
दाइले चाहिँ मजाले अन्डा बेचिरहनु भएको छ है। राइट, व्यापार गर्नु जान्नु भएको रहेछ यार,
हुन्छ 300को हेर्नु त, यो बिलै छ, बिल पनि छ त्यहाँ, कार्टुनमा पनि लेखेको हुन्छ कि 300को अन्डा यो यो भनेर तिनीहरूले अब हल्का स्कुटरहरू एक एकछिन बेच भनेर 150 300 भनेर गरेको हुन्छ।
देखाइदिउँ होइन। हामीले यहाँ दुई क्यारेट अन्डा बेचियो, बेचेर अब गाडी ब्याक गर्दैछौँ है हामी। उहाँले दाइले नि गाडी त राम्ररी चलाउनु भइसक्नु भएको रहेछ। ल यहाँ लुकिङ ग्लासमा पनि हेर्नुहोस्, गाडी त हर्न बजाउनु न छैन।
ल हेर न कस्तो होला नअटेको
ए गाडी ब्याक गर्नको पिप पिप गाडी ब्याक गर्नु पछाडि आएर स्कुटी तेसार्नु भयो एकजना सिस्टरले।
खाटमा हो क्या हेर्नु त,
रोक्नु है, खाल्टोमा छैन छैन गएको छैन खाल्टोमा।
पछाडि जाऊँ
म जाउँ पछाडि।
हामी के जाऊँ, म जाऊँ गाडी
तर नकाट्नु है फेरि, यता नकाट्नु के, यता काट्नुभयो भने जान्छ कि।
काट्न त पऱ्यो नि अब।
अब काट्नु पऱ्यो कि, अघि नै काटेको जान्थ्यो कि। ल धन्न खाल्टोमा जाँदा त गएको थियो नि, तर डराउनु भयो उहाँ, खाल्टोमा जान्छ कि जान्छ कि भनेर।
अब हामी गयौँ कहाँ अरे हामी जाने अब? बतासा होइन त?
यता पहिला यतातिर
कता? ए सिमरातिर होइन। ल आज म तपाईँहरूलाई यहाँको गाउँहरू पनि देखाउँछु है। सुक्खा खोला पार गर्दैछौँ है, सुक्खा खोला, सुक्खा खोला पार गर्दै हो गाइज। मस्त हल्लाउँदो रहेछ त गाडीमा त।
बाटो छ नि होइन यता
अँ छ बाटो। सिमरा भन्ने गाउँतिर लाग्यौँ हामी अन्डा व्यापार,
सिमरा। अब सिमरा
अन्डा व्यापारको लागि। अनि के फाइदा घाटा के छ त लेबी दाइ अन्डा व्यापार गर्दाखेरि? यसो यसो
अन्डा व्यापार गर्दाखेरि तपाईँको कहिले फाइदा हुन्छ, कहिले अब गाडीमा तेल हाल्न पनि पैसा पुग्दैन, त्यस्तो हुन्छ।
त्यस्तो
मौसम अब कहिले राम्रै हुन्छ, कहिले त आफ्नै गोजीबाट, आफ्नै गोजीदेखि निकाल्ने क्या, बाटो छैन क्या,
आफ्नै गोजीबाट होइन? छ छ छ बाटो छ। यदि अन्डा व्यापार गर्न चाहनेहरूलाई के भन्न चाहनुहुन्छ त?
छैन क्या बाटो।
छ छ बाटो थियो यार,
के हो बाटो?
सायद हुनसक्छ यार।
ऊ त्यो घरमा होला
बाटो त यो पुलले त बन्द गराएर रहेछ त बाटो त। यहाँ पुल बन्द छ है हाम्रो।
यता छैन, यताबाट
पहिला सोधौँ न, हातले इसारा गर्नु न त्यो मान्छे।
यो बाटो जान्न,
बन्द हो यो,
कताबाट जान्छ? उतादेखि छ, उताबाट छ भन्छ है।
छ घुम्नुपर्छ होला यार।
ऊ त्यहाँ हो क्या अन्डा लिने, ऊ त्यो घरमा।
बाटो बन्द छ, यो पुलहरू पुल बनिरहेछ हेर्नुहोस्, पुरै पुल बनिरहेछ बाटो। के गर्ने त, ब्याक गर्ने अब? हामीहरू चाहिँ सिमरा भन्ने गाउँतिर जाँदैछौँ है। अघि त्यहाँ बाटो बन्द भएको कारणले यताबाट जा भने त्यहाँको मान्छेहरूले, त्यही भएर यता जाँदै हो। अब लेबी दाइले फुल गियरमा हाल्नुपर्छ कि, तर अगाडि बाटो बन्द छ फेरि। दाइले चाहिँ बाटो भनिरहनु भएको छ है, बाटो यता नभएको कारणले पुलले गर्दा पुरै अवरुद्ध भएको रहेछ।
के भन्नु लिक छ खोलामा?
उहाँ दाइले चाहिँ खोलाबाट छ भनिरहनु भएको छ बाटो है।
ए हो, ल जाऊँ होला।
अँ हुन्छ जाउँ।
तल जानु होइन, बाटो आउँछ उता, अनि यता फर्किनु। ए उहाँ तल निस्किने हो, त्यहाँबाट निस्केर यता फर्किनु। त्यो घरमा आउँछ।
दाइले चाहिँ बाटो भनिरहनु भएको छ।
हुन्छ, हस् धन्यवाद।
म दाइहरूसँग सोधेको बाटो चाहिँ उहाँहरूले खोलाको बाटोबाट जानुहोस् भनेर हामीलाई भन्नुभयो। पुल बनिरहेछ अघि उतापट्टिको भाग, अहिले चाहिँ यतापट्टिको भाग मस्त काम चलिरहेछ पुलमा।
त्यही हो अन्डा लिने यार, त्यही हो।
अबको बर्खादेखि चाहिँ यो बाटो चाहिँ एकदम राम्रो चकाचक हुनेवाला छ यो पुलको बाटो।
सोधेर आउनु पर्छ के
दाजु यसो गरौँ न, उताबाट गएर तपाईँको उताबाट निस्क्यौँ लागे छ बाटो, उताबाट निस्क्यो यसरी निस्किने के। अब हाम्रो धेरै घुम्नु पर्यो सिमरा जानको लागि। बाटो चाहिँ ठिकै रहेछ गाइज है, यो ठिकै रहेछ, हिँड्न चाहिँ मिल्छ।
ठिकै हो,
तर
हाइवेको भन्दा राम्रो छ
अहिले चाहिँ नारायणगढ टु बुटोल चाहिँ यदि कोही आउँदै हुनुहुन्छ भने एकदमै रेनकोट लगाएर आउनु होला है, बाटो एकदम खराब छ।
बाइकमा।
बाइकमा आउनेहरू चाहिँ एकदम होसियार साथ रेनकोट लगाउने, सुरक्षित साथ आउनु भयो होला एकदम, नत्र तपाईँहरू घर जाँदाखेरि चिन्न नसक्ने हुनुहुन्छ। बाटो त भने तिनीहरूले लास्टै टाढा रहेछ क्या हो यो बाटो चाहिँ। म र हाम्रो लेबी दाइ चाहिँ लगातार बाटो यात्रा गरिरहेका छौँ है। हेर्नु नयाँ बाटो, खोलाको बाटो रहेछ।
नयाँ बाटो, खोलै खोला। ल गाइस, घुम्न आउने भयो।
ल हेर्नु,
यो के अरे खोलाको नाम?
यो गिरवारी खोला भन्छ क्या यसलाई,
नारायणीको गिरिबारी खोला।
गिरवारी खोला हो क्या अरे। बाख्रा चराएर आउनुभएछ हाम्रो आमा दिदीबहिनीहरू। यहाँ चाहिँ पुरै ड्याम बनाइरहेको रहेछ। ल खोलाको बाटो पार गरेर हामीहरू चाहिँ ठ्याक्क अब गाउँ छिर्न थालेको है, गाउँ प्रवेश गर्न थालियो। बिस्तारै हामीहरू अगाडि बढिरहेछौँ,
अगाडि बढिरहेछौँ,
जाँदैछौँ। अब यो दोकानमा, यो घरको दोकानमा पनि किन राख्छ होला सायद है यो मान्छेले पनि अन्डा। हामी अब जाँदैछौँ बतासातिर, अझै पुगेको छैनौँ। अब एकछिनमा, अब 10 मिनटमा पुग्छौँ होला हामीहरू बतासातिर। गाइज हेर्नुहोस्, बतासा आउँदा आउँदा हल्का हल्का अँध्यारो अँध्यारो भइसकेको अवस्था छ।
राम्रो। हामी जाँदैछौँ।
अब जाँदैछौँ, लगभग पुग्न थाल्यो है। अब चाहिँ अँध्यारो अँध्यारै हुन थाल्यो। ल हामी ल बिस्तारै अगाडि बढिरहेछौँ हामीहरू।
यता त बाटो राम्रो छ।
बढिरहेछौँ। बतास जाँदा जाँदा हामी चाहिँ अब हाइवे रोडमा पुगेछौँ। अब हाइवे रोडदेखि हाइवे चाहिँ फेरि हाइवे जस्तै छ, एकदम एक नम्बर खतम हो हाइवे चाहिँ।
हाइवे यस्तो छ,
हाइवे चाहिँ नाम मात्रै हाइवे हो, खतम छ एकदम।
हेर्नु न कता कता जाने
यो त चन्द्रमामा गएको जस्तै छ यो हाइवे त। तर हाइवे चाहिँ एकदम ठिक छ। हाम्रो लेबी दाइले ड्राइभ गरिरहनु भएको छ, लाइट बालेर पनि भ्लग चलिरहेछ।
चलिरहेछ।
एकदम लगभग अन्धकार भइसकेछ। कति बजे साँझको अहिले? यो चाहिँ जङ्गलको बाटो। लगभग 15 मिनट जति हिँडेपछि चाहिँ हामी गाउँतिर पुग्छौँ होला होइन?
हजुर
15 मिनटतिर पुगेपछि। ल हामी अगाडि बढिरहेछौँ। नाइटमा राति भए पनि बढिरहेछौँ, हामी अगाडि बढिरहेछौँ। अहिले त अन्धकारै भयो के, लगभग 7 बजे छ अहिले, 7 बजिसक्यो। कतिखेर फर्किन्छौँ होला हामी?
हामी जाउँ अब, हेरौँ अड्डा दिएछ भने एकछिन बसौँ, होइन भने फर्किनु एकछिन पछि 1-1.5 घन्टा घुमेर।
त्यहाँ होइन?
Continue to next day.
हिजोको भिडियो चाहिँ आज मैले यो मतलब इन्डिङ गर्न थालेको छु। के अरे हिजो अलि राति धेरै नै भयो, राति भएको कारणले चाहिँ मैले भिडियो इन्डिङ गर्न पाएन। त्यस कारण चाहिँ आज बिहानै चाहिँ मर्निङबाट 8 बजीमा चाहिँ त्यो भिडियोलाई इन्डिङ गर्न थालेको। सायद मेरो यो भिडियो हेरेर यहाँहरूले रमाइलो गर्नुहुन्छ भन्ने आशा गर्दछु। र अन्तिममा चाहिँ जानभन्दा पहिले चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु यहाँहरूसँग, मेरो भिडियोलाई लाइक गरिदिनु होला होइन, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र एउटा मिठो कमेन्ट छोडेर जानु होला। जो आउनुहुन्छ हेर्न उहाँहरूले एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र जति पनि मेरा साथीभाइहरू हुनुहुन्छ होइन, यो देश विदेश रहनु छरिएर बस्नुभएका सम्पूर्ण साथीभाइहरूमा चाहिँ यो मेरो भिडियोलाई पुर्याइदिनु होला। खासै त्यति इन्ट्रेस्टिङ खालको भिडियो पनि बनाएको छैन र अब अलि राम्रो ठाउँ पनि गएको छैन, नर्मल त्यही गाउँको कुराहरू यसो समेटेर बनाएको भिडियो हो। यहाँहरूले हेरिदिनु होला र सकुशल रहनु होला, स्वस्थ रहनु होला, मेरो भिडियोलाई हेर्दै रहनु होला भन्दै आज यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।